मैले पोखरामा भेटेको छु, एकजनाले मलाई आएर भने कि मैले आफ्नो सारा रकम भविष्यको सुरक्षाको लागि भनेर सहकारीमा राखेको थिएँ। आज मेरो श्रीमतीको दुईटै किडनी फेल भएको छ, उनीहरूलाई पढाउने पैसा छैन, छोराछोरीहरूलाई बोर्डिङ स्कुलबाट निकाल्नु परेको छ, छोराछोरीहरूलाई फिस तिर्ने मसँग पैसा छैन। यस्ता धेरै कहानी कथाहरू छन्। एकजनाले भने म बिरामी छु, कतिजना मान्छे बिरामी थिए, उनीहरूले औषधिको पैसा उनीहरूले खाताबाट झिक्न सकेनन्, सहकारीबाट झिक्न सकेनन्।
त्यो माइक अलि माथि लगाए नि हुँदैन?
उनीहरूलाई के छ भने टाई सुट लगाएका व्यक्तिहरूले ठगेका छन्, सत्ताको ग्यालेरीमा बसेका व्यक्तिहरूले ठगेका छन्, सिंहदरबारमा कनेक्सन भएका व्यक्तिहरूले ठगेका छन्, आफै गृहमन्त्री, आफै प्रधानमन्त्री, सांसद भएका व्यक्तिहरूले ठगेका छन्, कुनै अर्डिनरी व्यक्तिले होइन। उनीहरूलाई ठग्ने भनेका चाहिँ पावरफुल व्यक्तिहरूले, राजनीतिक दल खोलेर बसेका व्यक्तिहरू, राजनीतिक दलका पदाधिकारीहरूले, सांसदहरूले, मन्त्री भएका व्यक्तिहरूले, प्रधानमन्त्री भएका व्यक्तिहरूले तपाईँले ठगेका छन्। तपाईँहरूको सपना खोसिएको छ र यो राष्ट्रमाथिको अत्याचार हो। आज यो सहकारी पीडितको लडाइँ भनेको सहकारी पीडितको मात्रै लडाइँ होइन, तपाईँहरूको हरेक आँसुमा मेरो आँसु पनि मिसिएको छ। तपाईँहरूले बगाएका हरेक आँसुमा मेरो आँसु पनि हो। मैले ठानेको छु कि यो मेरो आँसु पनि हो। त्यसकारण तपाईँहरू आफ्नो लडाइँमा एक्लै हुनुहुन्न र म यहाँ भाषण दिन आएको होइन, म यहाँ युद्धको घोषणा गर्न आएको। यो न्यायको युद्ध हो, यो धर्मको युद्ध हो, यो चाहिँ पीडितहरूको युद्ध हो। पीडितले न्याय पाउनै पर्छ, आकाशै खसे पनि न्याय हुनै पर्छ। न्यायको विकल्प छैन, न्यायको विकल्प छैन, विधिको शासनको विकल्प छैन। विधिको शासन सुनिश्चित हुनै पर्छ, न्याय सुनिश्चित हुनै पर्छ र सहकारी पीडितको रकम फिर्ता हुनुपर्छ र सहकारीको रकम अपचलन गर्नेहरू नक्खु कारागार पठाइनुपर्छ। कुनै पनि ल ब्रेकरहरूको, कानुन तोड्नेहरूको ठाउँ सिंहदरबार हुन सक्दैन, मन्त्रालय हुन सक्दैन। तिनीहरूको ठाउँ भनेको नक्खु कारागार हो, उनीहरूको ठाउँ भनेको सेन्ट्रल जेल हो। त्यसकारण के भने न्याय हुनै पर्छ। तपाईँहरूको आवाज आज 70 लाख चाहिँ के छ भने सहकारी पीडितहरू छन्। तपाईँहरूको आँसु भनेको यो राष्ट्रको आँसु हो। यो राष्ट्रको तपाईँहरूले बगाएको आँसुले आज एउटा नदी बनिसक्यो, बागमती बनिसक्यो। तपाईँहरूको रगतले आज चाहिँ काठमाडौँका सडकहरू रङ्गिसके, तर तपाईँहरूले न्याय पाउनु भएको छैन। न्याय पाउनै पर्छ। सिंहदरबारमा बसेका मान्छेहरू तपाईँहरू चाहिँ होसमा आउनुहोस् र तपाईँहरूले सहकारी पीडितको न्याय सुनिश्चित गर्नुहोस्। सहकारी पीडकहरू जो छन् तिनीहरूको सारा सम्पत्ति निलाम गर्नुहोस्। सहकारी पीडितहरूको एउटा मकै पोल्ने एउटा विधवा महिलाको पैसाबाट चाहिँ के छ भने 4-4 करोडको गाडी चढिएको छ। त्यो सबै गाडीहरू जफत हुनुपर्छ, लिलाम हुनुपर्छ। सहकारी पीडितहरूको पैसाबाट महल बनाइएको छ, त्यो महल तत्काल लिलाम गरिनुपर्छ। सहकारी पीडितको रकमबाट करोडौँ करोडौँ रुपियाँ चाहिँ ब्याङ्क ब्यालेन्स राखिएको छ, त्यो सबै खाताहरू फ्रिज गरिनुपर्छ। त्यो सबै पैसाहरू सहकारी पीडितहरूलाई फिर्ता दिनुपर्छ। र त्यति मात्र होइन, पैसा मात्रै फिर्ता गरेर हुँदैन। त्यो अपचलनकर्ताहरू आज तपाईँहरू 10औं वर्षदेखि 15औं वर्षदेखि न्यायको लागि भौतारिरहनु भएको छ, न्यायको लागि धाइरहनु भएको छ, तर तपाईँहरूले चाहिँ के छ, न पैसा आएको छ, कति मान्छेहरूले जीवन गुमाइसके न्याय खोज्दा खोज्दै सहकारी पीडित, त्यसको के क्षतिपूर्ति हुने? त्यसकारण यी जुन व्यक्तिहरू छन् यी सबैलाई चाहिँ के छ भने जेल पुर्याइनुपर्छ। सहकारी सम्बन्धी ऐनमा छ कि 10 करोडभन्दा बढीको सम्पत्ति छ भने 10 वर्षभन्दा बढीको कैद हुन्छ। आज अरब अरब रुपियाँहरू अपचलन गरेका व्यक्तिहरू छन्, यिनीहरू सारालाई चाहिँ के छ भने कैदको सजाय हुनुपर्छ, यिनीहरूको सम्पत्ति जफत गरिनुपर्छ र यसको विकल्प छैन। त्यसकारण म के भन्न चाहन्छु, आज 70 लाख पीडितहरू छन् सहकारीहरू। आज चाहिँ के छ भने मन्त्री बनाउने कस्ता कस्ता मान्छे मन्त्री बनाइएका छन्, तर सहकारी पीडितहरूको नेतृत्व गरिरहेको, पीडा भोगिरहेकाहरू, त्यसको लागि गोली खाएका, लट्ठी खाएका व्यक्तिलाई किन मन्त्री बनाइँदैन? बनाइयोस् मन्त्री। सहकारी पीडितको प्रतिनिधिलाई मन्त्री बनाइयोस्।
उनीहरूले हिसाब गर्नेछन्, उनीहरूले हिसाब गर्नेछन् को को पीडकहरू हो, उनीहरूले एक एक चिनेका छन्। कने कने पैसा ठगेको छ त्यो तपाईँहरूले बढी चिन्नु भएको छ। त्यसकारण सहकारी पीडितको नेताहरूलाई जसले नेतृत्व गरिरहनु भएको छ आजको यो आन्दोलनको, मैले देखिरहेको छु निरन्तर तपाईँहरू माइती घर मण्डलामा लट्ठी खानुभएको छ, संसद भवन अगाडि लट्ठी खानुभएको छ, बालुवाटारको अगाडि लट्ठी खानुभएको छ, गोली प्रहार गरिएको छ तपाईँहरूमाथि। तपाईँहरू पीडित हो, तपाईँहरूलाई किन मन्त्री नबनाउनु? तपाईँहरूलाई चाहिँ शासनमा लैजानु पर्यो, मन्त्री बनाउनु पर्यो। जबसम्म नथिङ एबाउट, एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, nothing about us without us, जबसम्म हामी आफै निर्णय गर्ने ठाउँमा हुँदैनौँ तबसम्म हाम्रो बारेमा निर्णय गरिदिने कोही पनि हुँदैन। अरूले तपाईँको बारेमा सोचिँदैन, अरूले तपाईँको पीडा बुझेको छैन। तपाईँहरूले जति दुःख सहनु भएको छ त्यो अरूले बुझेको छैन। त्यसकारण तपाईँहरूको नेतालाई चाहिँ के छ भने मन्त्रीमण्डलमा सामेल गरियो। यो प्रेस मिटमा म यो माग गर्न चाहन्छु। र यो सरकारको हेर्नुहोस्, कुनै पनि राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी, पहिलो कर्तव्य के हो भने न्याय सुनिश्चित गर्नु हो। राज्य भनेको पीडितहरूको हुन्छ, राज्य भनेको पीडकको हुँदैन। तर आज पीडकहरू नै राज्यमा पुगेका थिए, पीडकहरू नै हिजो मन्त्री बनेका थिए, प्रधानमन्त्री बनेका थिए, राज्य सत्ता सञ्चालन गरिरहेका थिए। आज ती पीडकहरूलाई किन गिरफ्तार गरिँदैन? आज चाहिँ के छ भने जेल तोडाउने काम पनि भएको छ, त्यस्तो गर्न मिल्छ? अदालतहरू जलाइएको छ र तिनीहरूको मुद्दा भएका फाँटहरूको चाहिँ के छ भने फाइल जलाइएको छ। यो कुरा हामीले बिर्सनु हुँदैन, कसबाट भएको हो त्यसै बुझ्न सकिन्छ। त्यस कारण म एउटै कुरा के भन्न चाहन्छु कि it's writing the wall, पीडितले न्याय पाउनै पर्छ। सहकारी ऐनमा त्यो बन्दोबस्त छ। सहकारीको सबै जति चाहिँ सहकारीका अपचलनकर्ताहरू छन् तिनीहरू सबै आइडेन्टिफाई हुनु पर्यो। तिनीहरूको सबैको विरुद्धमा पक्राउ पुर्जी जो गिरफ्तार छन् तिनीहरूलाई अदालतले कैदको सजाय गर्नु पर्यो। प्रमाणको आधारमा, डकुमेन्टको आधारमा, उनीहरूको प्रतिव्यक्ति प्रमाणको आधारमा उनीहरूलाई कैदको सजाय गर्नु पर्यो र उनीहरूको सारा सम्पत्तिबाट चाहिँ के छ भने सहकारी पीडितहरूलाई उनीहरूको रकम फिर्ता गराउनु पर्यो। र त्यति मात्र होइन, त्यतिले मात्र पुग्दैन। र अहिले जो सहकारीका पीडकहरू छन् अहिले पनि धेरै ठुलो सङ्ख्यामा ती बाहिर छन्, तिनीहरूको एक एकको पहिचान गरेर तिनीहरूलाई पक्राउ पुर्जी जारी गर्नु पर्यो। तत्काल उनीहरूलाई गिरफ्तार गर्नु पर्यो, तत्काल न्यायको दायरामा ल्याउनु पर्यो, तत्काल उनीहरूको सम्पत्ति रोका गर्नु पर्यो, तत्काल उनीहरूको खाता जम्मा रोका गर्नु पर्यो। किनभने यी व्यक्तिहरू जसरी जीबी राई भागेर गयो, अरू सहकारी पीडकहरू अपचलनकर्ताहरू पनि भाग्न सक्छन्। यिनीहरूको चाहिँ पासपोर्ट जफत गर्नु पर्यो। पहिलो कुरा त के गर्नु पर्यो भने यिनीहरूको साराको जति पनि सहकारीका अपचलनकर्ताहरू छन् जो अहिले बाहिर छन् तिनीहरूको साराको चाहिँ पासपोर्ट चाहिँ जफत गर्नु पर्यो, पासपोर्ट रोका राख्नु पर्यो। उनीहरूको इमिग्रेसनमा उनीहरूलाई नोटिफाई गर्नु पर्यो कि यो व्यक्ति विदेश जान नपाओस् भनेर उनीहरूलाई निषेधाज्ञा जारी गर्नु पर्यो। उनीहरूलाई चाहिँ के छ भने न्यायको दायरामा ल्याउनै पर्छ। र एउटै कुरा म के भन्न चाहन्छु भने तपाईँहरूको जुन पीडा छ आज राष्ट्रले के बुझ्नुपर्छ भने यो राष्ट्रको पीडा हो। हेर्नुहोस्, एउटा के भन्छ भने injustice anywhere is a threat for justice everywhere. एकजना व्यक्तिमाथि भएको अन्याय सम्पूर्ण राष्ट्रमाथिको अन्याय हो। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु, यो सहकारी पीडितहरूको जुन आन्दोलन हो, जुन लडाइँ हो, त्यो लडाइँ तपाईँहरूको मात्र होइन, यो लडाइँ हाम्रो पनि हो। म तपाईँहरूको साथमा छु। तपाईँहरूको लडाइँको लागि म जहाँ पनि जान तयार छु। तपाईँहरूको न्यायको लागि म जुनसुकै रिस्क, जुनसुकै जोखिम पनि उठाउन तयार छु, जुनसुकै कदम चाल्न पनि तयार छु। म सधैँ तपाईँहरूको साथमा हुनेछु। एउटा भनाइ छ, पाब्लो नेरुदाको एउटा कविता छ, त्यो कवितालाई अन्त्य गर्दै, त्यो कविता पाठ गर्दै त्यसको दुई लाइन भन्दै म टुङ्ग्याउँछु। उसले के भनेको थियो भने, the life will be hard, struggle will be hard, but my friend I will always with you. सङ्घर्ष कठिन छ, जीवन पनि कठिन छ, जीवन कठिन छ, सङ्घर्षको बाटो झन् कठिन छ, तर मेरा मित्रहरू म सधैँ तपाईँको साथमा रहन्छु। त्यसकारण म सधैँ तपाईँहरूको साथमा रहनेछु। तपाईँहरूको आवाजमा मेरो आवाज पनि तपाईँहरूले मिसिएको पाउनुहुनेछ। तपाईँहरूको तपाईहरुको पसिना बग्यो भने मेरो रगत बग्नेछ, त्यो पनि म ग्यारेन्टी दिन चाहन्छु। तपाईहरुको हरेक आँसुमा मेरो पनि आँसु मिसिएको हुनेछ, तपाईहरुको हरेक आवाजमा मेरो पनि आवाज मिसिएको हुनेछ। Thank you so much. धन्यवाद।